रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोसीपारीको आवाज, कोसीपारीको आवाज।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले।
नमस्कार, म क्रान्ति लामा, सत्य तथ्य निष्पक्ष समाचार, राष्ट्रको सच्चा पहरेदार। यो रेडियो क्रान्ति 90.4 मेगाहर्ज। आज हामी हजुरको नमस्ते ट्रेडलिङ अन्तर्गत यस क्षेत्रकै वरिष्ठ समाजसेवी ताराबहादुर कुवरले आज केही स्वास्थ्य सामग्री र केही औषधि वितरण गर्नुभएको छ र उहाँको यो जन्मभूमिमा भएको यो कार्यक्रमको प्रत्यक्ष रिपोर्टिङ गर्न यति बेला हामी क्यामेरामा स्टार काभ्रेली स्टेसन म्यानेजर र म क्रान्ति लामा यति बेला उपस्थित भएका छौँ। आज हजुरको नमस्ते ट्रेडलिङ प्रालीको तर्फबाट अध्यक्ष ताराबहादुर कुवर, शेरबहादुर कुवर र उहाँको परिवारले उहाँको जन्मस्थान यो चौबासमा उहाँहरूले यो स्वास्थ्य सामग्री वितरण गर्नुभएको छ। स्वास्थ्य सामग्री दिनको लागि धेरै टाढा टाढाबाट तपाईँले यहाँ धेरै मान्छे र गाउँको यो अभिन्न मायालाई चाहिँ अक्षुण्ण राख्नको लागि यस ठाउँलाई उहाँले माया गरिराख्नु भएको छ र उहाँले चक्रपथ सरसफाइ अभियानदेखि रगत आपूर्ति गर्नेदेखि ब्लड डोनेसनसम्मको कार्यहरू उहाँले गरिराख्नु भएको छ। यो चौबासको यो पावन भूमिमा जन्मेर ताराबहादुर कुवरले समाजसेवीको पाटो अन्तर्गत आज चौबासको यो ठाउँमा उहाँले आज आफ्ना दाजुभाइ दिदीबहिनी र चौबासको जनतालाई केही स्वास्थ्य सामग्री र केही सामग्री वितरण गर्नुभएको छ। उहाँको समाजसेवाको यो पाटो अनन्त रहोस् र भुम्लो र काभ्रे मात्रै नभएर उहाँले काठमाडौँ चक्रपथ सरसफाइ अभियानदेखि राष्ट्रको मूल प्रवाहमा रहेर समाजसेवाको पाटोलाई एउटा मूल मन्त्र बनाइराख्नु भएको छ। सबै भुम्लेलीहरूले गर्व गर्ने ठाउँ ताराबहादुर कुवरबाट हामीले सिक्नुपर्छ। हामी यो चौबासको यो वडा कार्यालयमा रहेको चौबास डाँडाबाट यो प्रत्यक्ष तपाईँलाई जानकारी गराउन चाहन्छु। मित्रहरू, यति बेला हामीले यो ताराबहादुर कुवरको यो पवित्र कार्यप्रति चौबासको जनताले सलाम व्यक्त गर्नुभएको छ र चौबासको जनता अथवा भुम्लुको जनताले गर्व गर्न योग्य काम गर्नुभएको छ र उहाँ चौबासको मात्रै नभएर एउटा नेपालकै वरिष्ठ समाजसेवीको रूपमा चिन्नुहुन्छ।
कहिले सरसफाई अभियान चलाउनुहुन्छ, कहिले स्वास्थ्य सामग्री वितरण गर्नुहुन्छ। उहाँका कामका विवरणहरू मलाई लाग्छ, मैले त कसरी भनौँ, मलाई त बेला बेलामा उहाँले बोलाउनुहुन्छ, म सहभागी हुन्छु, तर उहाँले नै धेरै गरेको कुरा बिर्सिने गरी नै धेरै गरिरहनु भएको छ। त्यस भएको हुनाले धेरै प्रशंसा गरिरहनु पर्छ मलाई त्यस्तो लाग्दैन। उहाँ एउटा समाजसेवी हो, निस्वार्थ भावनाले सहयोग गरिरहनु भएको छ। उहाँ आफू मात्र होइन, सबैलाई उत्प्रेरणा जगाउनुहुन्छ, दाजुभाइलाई, साथीभाइलाई, जो दुई चार पैसा सहयोग गर्न सक्छन्, जो मन भएका मान्छेहरू छन् उहाँहरूलाई आह्वान गर्नुहुन्छ, एउटा वातावरण निर्माण गर्नुहुन्छ। यस्तो सामाजिक व्यक्तित्व तपाईँको गाउँले, हाम्रो क्षेत्रले पाएको छ। त्यस हिसाबले पनि म उहाँलाई एकपल्ट ताली, सबैजनाले ताली पड्काएर धन्यवाद दिनका लागि आग्रह गर्न चाहन्छु। एकपल्ट जोरदार ताली पड्काएर हाम्रो उहाँलाई एकदम धन्यवाद दिन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मैले उहाँको बारेमा यति बोलेँ। अब तपाईँको गाउँठाउँको दाजुभाइ मैले धेरै भन्नु पर्दैन, मैले भन्दा बढी तपाईँहरूले चिन्नु भएको छ। अब दोस्रो कुरा, तपाईँहरू अलिक चाँडैदेखि आउनुभयो, भोकै पनि हुनुहुन्छ होला, कतिपयले खाना खाएर आउनुभयो, कतिपयले खाना बाँकी छ पनि होला। मैले धेरै लामो समय लिनु हुँदैन। मैले भर्खरै गाउँपालिका हाम्रो तस्बिरजीले पनि कुरा राख्नुभएको केही कुराहरू सुन्ने अवसर पाएँ। ठिकै छ, प्रतिपक्ष भएको हिसाबले के के आलोचना गर्नुलाई यो प्रजातन्त्रमा लोकतन्त्र हामी अन्यथा ठान्दैनौँ। हामीले कुनै पनि घटनालाई, कुनै पनि वस्तुलाई, कुनै पनि चिजलाई कुन आँखाबाट हेर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मैले आलोचनाको हिसाबले, टिप्पणीको हिसाबले, उत्तरको हिसाबले दिन खोजिरहेको छैन। के त हामीले चुनाव जितिसकेपछि केही पनि काम भएको छैन होला, सबै काम सम्पन्न हुन सकेका छैनन्, सबै काम हामीले गर्न भ्याएका छैनौँ होला, तर म तपाईहरुलाई सम्झना गर्छु, यही चौबासमा अलि तल त्यति राम्रो विद्यालय बन्यो कि बनेन? हामीले स्कुल बनाउने कामलाई अगाडि बढायौँ, स्वास्थ्य चौकी बनाउने काम। भोलि यही गाउँपालिकामा 10 बेडको शैय्याको अस्पताल भोलि शिलान्यास कार्यक्रम छ। हामी अस्पताल बनाउने काममा अगाडि बढेका छौँ। विद्यालय सिमथरीमा, चौबासमा, मैले यहाँको मात्र भने यो पालिकाभित्र धेरै विद्यालय हामीले हस्तान्तरण गरिसक्यौँ। अब भीमसेन थान भन्ने एउटा चौबास र खास गरी भुम्लु गाउँपालिकाको एउटा मात्र होइन, वरिपरिका ठाउँको एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो। हामीले चुनाव जितेको पहिलो वर्षदेखि त्यहाँ निरन्तर हामीले बजेट राखेका छौँ। यसपालि पनि त्यहाँ बजेट परेको छ। गत साल पनि काम भएको छ। अहिले भीमसेन थान हुँदै चौबाससम्म जोड्ने, पहिला हामी भीमसेन थानलाई एउटा राम्रो बनाइसकेपछि यहाँबाट चौबास हुँदै जाने एउटा हिँड्दै जाने मन्दिर हिँड्दै जाने बाटो पनि हामी बनाउँछौँ, तर त्यसको पालो आउँछ। हामी गाउँपालिकाबाट भीमसेन थान जोड्ने, चौबासबाट भीमसेन थान जोड्ने, दोलरघाटबाट भीमसेन थान जोड्ने गरी पर्यटकीय हिसाबले विकास गर्न चाहिरहेका छौँ र त्यसलाई दीर्घकालीन ढङ्गले हामीले काम अगाडि बढाइसकेका छौँ। तपाईँहरूले दोलरघाट यही पालिकामा पर्छ। चौबासमा यहाँ यो वडा कार्यालय भवन अगाडि उभिएर बोल्दाखेरि दोलरघाटमा अहिले बन्देउको डाँडामा हामीले एउटा ठुलो पार्क बनाउने कन्सेप्टका साथ एउटा पर्यटकीय पार्क, पिकनिक पार्क बनाएर यसो हेर्दाखेरि हामीलाई लाग्न सक्छ त्यो पार्क दोलरघाटका मान्छेलाई मात्र हो कि भन्ने लाग्न सक्छ। त्यो होइन। त्यो पार्क बनाउँदाखेरि काठमाडौँ, भक्तपुर, काभ्रेका विभिन्न ठाउँबाट पर्यटकहरू आन्तरिक आउँछन्। आइसकेपछि त्यहाँ व्यापार बढ्छ। व्यापार बढेपछि हाम्रो साग, हाम्रो लसुन, हाम्रो अदुवा वा हामीले सिमथलीमा फलाएको सुन्तला हामी त्यहाँ ल्याएर बेच्न सक्छौँ कि सक्दैनौँ? बेचेपछि त्यो पार्कसँग हाम्रो व्यापार जोडिन्छ कि जोडिँदैन? जोडिन्छ। त्यस हिसाबले हामीले त्यो पार्कलाई बनाउनका लागि गत साल 4 करोड, यो साल 2 करोड गर्दै यो बिस्तारै एउटा ठुलो पार्क बनाउने अभियानमा हामीले काम अगाडि बढाएका छौँ। विकास निर्माणकै कुरा गर्ने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, भीमसेन थानमा त्यो वरिपरि धेरै समयदेखि पिउने पानीको काकाकुल छ। देउताको मन्दिर जाँदा हात धोएर जाने स्थिति थिएन। अहिले करिब 4-5 करोड पैसा प्रदेश सरकारको लगानीमा त्यहाँ खानेपानी आयोजना काम भइरहेको छ। यो त तपाईँ हामीले देखेका छौँ नि। कोलाती, यही पालिकाको कोलाती तल 6 नम्बर वडामा पिउने पानी नभएर त्यहाँ पनि 4-5 करोडको लगानीमा एकीकृत खानेपानीको काम हामीले अगाडि बढाएका छौँ। यही चौबासमा पनि गएको साल र गएको सालमा टिप्पणी गरेर खानेपानीको कामलाई हामीले सम्पन्न गरेका छौँ। खानेपानीको काम पनि हामीले अगाडि बढाएका छौँ। विद्यालय भवन बनाएका छौँ, प्रहरी चौकी बनाएका छौँ, स्वास्थ्य चौकी बनाएका छौँ। अहिले भुम्लुटारबाट सल्ले हुँदै चौबास आउने बाटो पिच सुरु हुँदैछ। केही दिनमै हामी शिलान्यास गर्दैछौँ। त्यसको सबै ठेक्का प्रक्रिया सुरु भएर ठेकदारले काम जिम्मा लिइसकेको छ। अब यो बाटो पिच गर्ने अभियानमा हामी जुटेका छौँ। ज्येष्ठ नागरिक भवन बनाउने काम हामीले सुरु गर्न बजेट विनियोजन गरिसकेका छौँ। भुम्लु गाउँपालिकाभरिमा एउटा ज्येष्ठ नागरिक भवन बनाउनु पर्छ भनेर गत साल 30 लाख, यो पालि 30 लाख हालेर 60 लाखको त्यो काम अगाडि बढाएका छौँ। अब तपाईँहरूलाई सबै विद्यालयमा, सबै स्वास्थ्य चौकीमा, सबै वडा कार्यालयमा आज प्रविधिको जमाना भएको हुनाले इन्टरनेट सुविधा उपलब्ध गराउनु पर्छ भनेर हिजो भर्खरै गाउँपालिका अध्यक्ष र म गाउँपालिकाले आदि प्रदेश सरकारको सांसद विकास कोषको पैसा आदि हालेर सबै विद्यालय र स्वास्थ्य चौकी वडा कार्यालयमा इन्टरनेट जोड्ने कुरा हिजो हामीले टुङ्गो लगाइसकेका छौँ। भनेको अब सबै पालिकामा, वडाहरूमा, सबै विद्यालयहरूमा, सबै स्वास्थ्य चौकीमा सबै फ्री वाइफाई हुनेछ। यो काम हामीले अगाडि बढाइसक्यौँ। त्यति मात्र होइन, दोलघाट जस्ता, चौबासको डाँडो जस्ता केही केही सहरहरू, गाउँ अलिअलि विकसित हुने गरेका केही बाक्ला ठाउँहरूमा हामी फ्री वाइफाईको कामलाई अगाडि बढाउने भनेर कामहरू हामीले अगाडि बढाइसकेका छौँ। सिमथलीमा सुन्तलालाई एउटा पकेट क्षेत्र फलाटेर टारमा बाख्रा पालन पकेट क्षेत्र घोषणा गरेर कामहरू अगाडि बढाइसकेका छौँ उत्पादनको क्षेत्रमा। सिँचाइको कुरा गर्नुहुन्छ भने सापिङमा कुरा गर्नुहोस्, यही चौबासमा पनि हो धेरै कुलाहरू छन्, मलाई थाहा छ। केही कुलो गत साल हामीले काम गरेका छौँ, केही बाटोको काम पनि यही साल पनि हामीले धेरै बाटोमा पैसा हालेका छौँ। म अहिले 101 सबै बाटोको विवरण भन्दा यो दिनभरि लाग्न सक्छ। मैले यो सन्दर्भ किन जोडेको हो भने अब मोटर बाटो एउटा वडा अध्यक्षले यहाँ भन्नुभएको छ, चौबास ओख्रे पातले गुफा मोटर बाटोमा म आजै घोषणा गरिदिन्छु, सांसद विकास कोषको 15 लाख पैसा मैले यही साल खर्च गर्ने गरी दिने घोषणा पनि म आज तपाईँहरूको बिचमा गर्न चाहन्छु। अर्को आज थप बजेट 15 लाख पैसा त्यहाँ हामीले विनियोजन गर्ने कुरा मैले वडा अध्यक्ष र गाउँपालिका अध्यक्षलाई जानकारी गराइसकेको छु। त्यस पछाडि आज भर्खरै हामीले प्रहरी चौकी उद्घाटन गरेर आयौँ। सिलामे भिर बेक्सिमले के सिलामे रिक्ठे सापिङ बेक्सिमले सिमथली हुँदै बाफल जाने बाटो बहुवर्षीय ठेक्काका लागि अन्तिम चरणमा पुगेको छ। करिब करिब 40-50 करोड पैसा यो पालि हामी काम सुरु गर्ने गरी फाइल अगाडि बढाएका छौँ। छिटोभन्दा छिटो त्यसको ठेक्का प्रक्रिया अगाडि बढ्नेछ। यो पनि म तपाईँहरूलाई विकास निर्माणको सन्दर्भमा जोड्न चाहन्छु। अब मैले अरू धेरै कुराहरू हाम्रो खास गरी यो पालिकाको दोलघाट सल्ले हुँदै चौबासको बाटो, अहिले मैले सिलामे हुँदै बाफल जोड्ने बाटो, अर्को दोलघाट टार के अरे यो फलाटे हुँदै कोलाटी हुँदै चौरी देउराली जोड्ने तिनवटा बाटो, मूलभूत रूपमा यी तिनवटा बाटोलाई आउने निर्वाचनको बेलासम्म हामी पूर्ण रूपमा पिच नभए पनि 24 महिना गाडी चल्ने, 12 महिना गाडी चल्ने गरी स्तर उन्नति गरेर बाटोहरू सम्पन्न गर्ने गरी कामहरू हामीले अगाडि बढाइसकेका छौँ।
र अब हामी सबैले उहाँले जे सकेको त्यो सहयोग गर्नुभयो, हामी एकदम गौरव मानेछौँ। भविष्यमा पनि यस्तो सामाजिक कार्य गर्दै गर्दा हामीले गर्नुपर्ने साथ समर्थन तपाईँलाई जहिले नि हुनेछ। र अघि मैले भन्दै गर्दा मैले प्रसङ्ग जोड्न खोजेँ, यहाँ विडम्बना छ। स्थानीय सरकार भएर, प्रदेश सरकार भएर, केन्द्रीय सरकार भएर के मात्रै भएको मलाई लाग्छ भने सबै आफ्नो कार्यकर्ता पार्ने, आफ्नो नुनको सोझो गर्ने र जनतालाई एउटा भ्रममा पार्ने, भ्रमको खेती भन्दा केही भएको छैन। अहिले केन्द्रमा गयो त्यस्तै देख्छु, घरि घरि भन्छ औनी भन्छ, घरि के अरे यति भन्छ, घरि बालुवाटार भन्छ, घरि के भन्छ, आफू आफै लडाइँ छ। तपाईँ हामी त्यत्तिकै अल्पत्रमा। प्रदेशमा त्यस्तै हामीले माननीय लक्ष्मण लम्सालज्यूबाट ठुलो अपेक्षा राखेका थियौँ। मैले त व्यक्तिगत रूपमा तपाईँलाई मत दिएन, तर काभ्रेको जनताले तपाईँबाट ठुलो आशा राखेर काभ्रेमै हाम्रो बागमती प्रदेशको राजधानी ल्याउँछ भन्ने ठुलो आशा राखेका थियौँ। सायद तपाईँले कोसिस गर्नु होला, एउटा भोट त पक्षमा पनि परेको थियो, सायद तपाईँले हाल्नुभयो होला त्यो भोट।
अथवा के भयो हामी जान्दैनौँ। तर अहिले त्यो जुन सपना यो भुम्लु गाउँपालिकाले मात्र होइन, सम्पूर्ण काभ्रेले त्यस निराश भएको छ। गाउँपालिकामा त्यस्तै छ।
4 नम्बर वडामा चाहिँ वरिष्ठ समाजसेवी ताराबहादुर कुँवरज्यूबाट केही विशेष सामानहरू यहाँहरूलाई उपलब्ध गराउँदै हुनुहुन्छ र यस भुम्लु गाउँपालिकाको उपाध्यक्षको तर्फबाट र गाउँपालिकाको सिङ्गो तर्फबाट उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरू बिहानदेखि आइरहनु भएको छ, गाउँपालिकाको तर्फबाट खासै के के कुराहरू आउँछ भन्ने भन्दा पनि हाम्रो वडा अध्यक्षज्यूहरूले नै तपाईँहरूसँग समन्वय गरिराख्नु भएको छ। तस्बिर नेपाली काङ्ग्रेसका हाम्रो नेता तस्बिर दाई कतातिर जाँदै हुनुहुन्छ, उहाँ पनि अगाडि भइदिएको भए अझ विशेष हुन्थ्यो। भुम्लु गाउँपालिकामा चरम भ्रष्टाचार भइरहेको छ भन्ने मिडियामा आयो भन्नुभन्दा पनि मिडियामा प्रत्यक्ष रूपमा चाहिँ के बोलेको छ उपाध्यक्षले भनेर चाहिँ भन्दैदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। खासै त्यस्ता भ्रमका खेतीहरू फैलाउँदा भुम्लु गाउँपालिका मात्रै चरम भ्रष्टाचार भनेको छैन, त्यहाँ अन्य नगरपालिका, गाउँपालिका र देशभरि पनि हुनसक्छ भन्ने खालको चाहिँ शब्द मैले त्यहाँ प्रयोग गरेको छ। र देश र जनतालाई चाहिँ एक किसिमको भुम्लु गाउँपालिकामा चाहिँ अनियमितता धेरै भएको छ भनेर, भ्रष्टाचार भएको छ भनेर यस्ता खालको भ्रम फैलाउनु भन्दा पनि राम्रो कामलाई चाहिँ समर्थन गरौँ र नराम्रो काम कसैले गरेको छ भने इभन हामी आफै पनि संस्थामा हामी आफै पनि पद बहाली हुँदै गर्दा नराम्रो छ भने त्यसलाई चाहिँ हुनु हुँदैन भन्ने आवाज मात्रै उठाएको हो। त्यस्तो सोचेको जस्तो जति जनताको अगाडि भ्रम फैलाएको थियो भुम्लु गाउँपालिकामा त्यो भएको छैन, तर भएको छ, उहाँहरूलाई खुब थाहा छ। उहाँकै पार्टी अन्तर्गतका केही व्यक्तिहरूले पनि भुम्लु गाउँपालिकामा अनियमितता गरेको, भ्रष्टाचार भएको छ, त्यो कुरा चाहिँ उहाँहरूले खुलेर कहिले पनि भन्न चाहनु भएन। गल्ती चाहे नेपाली काङ्ग्रेसले गरोस् चाहे कम्युनिस्टले गरोस्, त्यो चाहिँ गलत छ भन्ने हैसियत जुनै पार्टीको कार्यकर्ता र नेताले पनि त्यो राख्नु पर्दछ भन्ने मलाई लाग्छ। त्यसैले उहाँले पनि त्यो क्षमता देखाउनुहोस्। भुम्लु गाउँपालिकामा यति धेरै आफ्नै पार्टीभित्रका केही व्यक्तिहरूले भुम्लु गाउँपालिकामा 40 लाखको घोटला गरेको छ भन्ने थाहा हुँदा पनि आजसम्म पनि कुनै आवाज उठाउनु भएको छैन। गाउँपालिकामा मैले बोलेका कुरालाई लिएर चाहिँ उहाँले सामाजिक सञ्जाल, हाम्रा पाँचखालका मेयर साहेबदेखि लिएर हर्रा प्रतिनिधि सभाको मैले कहिले पनि पार्टीपछि आक्षेप लगाइनँ। म एउटा यो देशको नागरिक हुँ अनि त्यसपछि मात्र म पार्टीमा आबद्ध भएको व्यक्ति भन्ने मैले सोच्थेँ। तर उहाँहरूले चाहिँ जहिले पनि पार्टीलाई चुनाव आएकै छन्, यति चाहिँ चाँडो हतार किन गर्नुहुन्छ विपक्षीहरूले? चुनाव त आउन बाँकी नै छ। आफ्नो पार्टीले विगतमा गरेका र कम्युनिस्टहरूले के गरे भन्ने कुरा पनि आलोचना कम्युनिस्टले यहाँ धेरै ज्येष्ठ नागरिक आमा बुवाहरू उपस्थित हुनुहुन्छ, तिनै कम्युनिस्ट सरकारले नै आज यो ज्येष्ठ नागरिक आमा बुवालाई सम्बोधन गर्दै गर्दा 100 रुपियाँबाट सुरुवात गरेर 3000 उहाँहरूको लागि हामीले मासिक खर्च पनि हामीले बिहोरेको। त्यसैले राम्रो कामको जुनै पार्टीका भए, चाहे म हो चाहे केन्द्र सरकार होस्, स्थानीय सरकार, प्रदेश सरकारले जसले पनि राम्रोको समर्थन गर्नुपर्छ, नराम्रोको विरोध गर्नुपर्छ भन्ने म यहाँहरू सम्पूर्ण विपक्षलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैले जनता सचेत छन् अहिले, कसैले कसैलाई भ्रम फैलाउनै पर्दैन। कहाँ गलत भएको छ, कहाँ सही, कहाँ अनियमितता भएको छ, कहाँ चाहिँ चुस्त दुरुस्त काम भएको छ, जनताले आम विश्लेषण गरेका छन्। त्यसैले चुनाव आउनु बाँकी छ, यस्ता खालको हल्ला नफैलाएर भुम्लुमा चरम भ्रष्टाचार भयो, उपाध्यक्षले यो बोलेको भनेर बोलेका केही कुराहरूलाई चाहिँ कटाएर त्यही कुरालाई हाइलाइट गर्दाखेरि सायद त्यो अलिकति त्यति सान्दर्भिक नहोला कि भन्ने अपिल पनि गर्न चाहन्छु। र यहाँ आज वडा नम्बर 4 का सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो जुन सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ, थोरै होला सानै होला, उहाँको क्षमता र उहाँले आफूले दिनुपर्छ भावना भित्रदेखि जागेर उहाँले दिनुभएको छ, त्यो चाहिँ यहाँले माया र प्रेमले स्वीकार दिनको लागि अनुरोध गर्न चाहन्छु। ताराबहादुर कुँवरज्यू एकदम वरिष्ठ समाजसेवी, भुम्लु गाउँपालिकाको समाजसेवीको अभियानमा जुन लाग्नु भएको छ, यहाँको कदम र यहाँको पाइलालाई फेरि पनि सफलताको शुभकामना दिन चाहन्छु। र यस्तै गर्दै समाजसेवा मानिसले कोही भएर पनि नदिने हुन्छन्, कोही नभएर पनि समाजसेवामा लागेका हुन्छन्। उहाँ चाहिँ छ पनि र समाजसेवा गर्छु भनेर लाग्नु भएको छ। यो समाजसेवा उहाँको काहीँ कतै विचलित नभइकन निरन्तर रूपमा चाहिँ समाज, समुदाय र राष्ट्रलाई समाज सेवा पुग्ने खालको यो सामाजिक अभियान निरन्तरको रूपमा जाओस्। यहाँहरूको सम्पूर्ण परिवारलाई विशेष धन्यवाद पनि र व्यक्तिगत रूपमा विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा भुम्लु गाउँपालिकामा धेरै यस्तो दिदीबहिनीहरू हुनुहुन्छ।
जो दिदीबहिनीहरूको लागि पनि उहाँहरूले चाहिँ यो अभियान चलाउनु होला र यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि चल्दैछ। हाम्रो यस सभापति त आसन गरेर बस्नुहुने वडा अध्यक्षज्यूलाई पनि एउटा कार्यक्रम आयोजनाको लागि पनि मैले अपिल गर्न चाहन्छु। यहाँनिर म कुरा गर्दै जाँदैछु। लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियानमा हाम्रो गाउँपालिका यो वडा नम्बर 4मा आज कार्यक्रम भइरहँदाखेरि लैङ्गिक हिंसा विरुद्ध भने लैङ्गिक हिंसा भनेको चाहिँ हिजो महिला हिंसा विरुद्धको अभियान भनेर चलाउँथ्यो, अहिले लैङ्गिक हिंसा विरुद्धको अभियान भनेर चलाएको छ। लैङ्गिक भनेपछि त्यहाँ महिला पुरुष सबै खालको हिंसा हुन्छ। अब चाहिँ त्यो हिंसाको लागि चाहिँ हामीले हिंसा होइन, हिंसालाई हटाएर हामी सुरक्षित हुनुपर्छ भन्ने यो अभियान चल्दै गर्दा यही 16 दिने अभियान मध्येमा आज यहाँ उपस्थित भएको छु। यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो ताराबहादुर कुवर र यस वडाको वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन्छु। कुनै पनि खालको हिंसा हामी नेपाली र यो देशलाई सह्य छैन। यस्तो खालको हिंसामा विशेष गरी चाहिँ लैङ्गिक हिंसा विरुद्धको अभियान भने पनि विशेष चाहिँ महिला दिदीबहिनी नै हिंसामा पर्ने भएको कारणले गर्दा पुरुष जहिले पनि हिंसात्मक हुन्छन् र महिला जहिले पनि हिंसा हुन्छ, हिंसामा पर्छन् भन्ने खालको यो आरोप चाहिँ हाम्रा सम्पूर्ण पुरुष दाजुभाइहरूले यस्तो खालको आरोपबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने पनि अपिल गर्न चाहन्छु। र यो कार्यक्रम अलि छोटो मिठो भन्ने खालको कुरा आएको भएर यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोनाबाट बचाउँ र बचाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व लगायत समाजसेवी आमा बुवा दाजुभाइ सम्पूर्णलाई सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु।
यो गाउँ सहर बिउजाउने अभियान अन्तर्गत जुन ताराबहादुर बाले यो काम गरिराख्नु भएको छ, हामी सबैको बा हो। हामी भुम्लेलीको मात्रै बा नभएर आज नेपालको बा हुनुभएको छ। मलाई आफैलाई गर्व लाग्छ भुम्लेली छोरा हुनुमा, काभ्रेली हुनुमा, त्यसमा पनि यो चौबासको यो पावन भूमिमा आएर यो जुगल, यो पारीदेखिको जुगल र लाङटाङको यो काखमा बसेर सायद यो तेन्जिङ नोर्गे र Edmund Hillary, sir Edmund Hillary यो बाटो हुँदै यो गढी डाँडा हुँदै सगरमाथाको यात्रा तय गरेको यो पावन भूमि पनि हो। हामी मेगा टेलिभिजन र रेडियो क्रान्ति 90.4 मेगाहर्जको यो अनलाइन प्रसारणबाट सबैलाई यो पनि जानकारी गराउन चाहन्छौँ। र हामी यो कोशीपारीको उत्तर पूर्वमा पर्ने यो सुनकोशी र इन्द्रावतीको सङ्गममा परेको यो गाउँपालिका आफैमा पवित्र छ र आज ताराबहादुर बाको मन पनि त्यो सुनकोशी र इन्द्रावती जस्तै विशाल छ र सुन्दर छ। जो जसरी इन्द्रावती र सुनकोशी बग्छ त्यसै गरी उहाँको अविरल समाजसेवाको यात्रा बगिरहेको छ। उहाँको फेसबुकमा हामी हरेक पटक उहाँका खुसी रमाइला कुराहरू देख्छौँ र उहाँले धेरै मान्छेलाई इन्टरटेनमेन्ट दिनुभएको छ, धेरै मान्छेलाई प्रेरणा दिनुभएको छ, धेरै मान्छेलाई समाजसेवामा लाग्नुपर्छ भनेर भन्नुभएको छ। आज उहाँ यही ठाउँमा जन्मेको, यही ठाउँमा सालनाल गाडेको, यो ठाउँमा आएर उहाँले मैले धेरै आमा बुवाहरू भेटेँ यहाँ बजारमा 80-95 वर्षका हजुरबुवा हजुरआमाहरू भेटेँ। अहिले यहाँ मैले मेरो अगाडि देख्दै गर्दा उहाँ महान नागरिकहरू, जनसमुदायहरू जो 60 पुगेका मान्छेहरू हुनुहुन्छ, उहाँलाई मलमपट्टि लाउनको लागि, उहाँको दुःख पीडासँग साक्षात्कार गर्नको लागि जुन ताराबहादुर बाले यो साहस र यो आँट गर्नुभयो र उहाँले काठमाडौँमा गर्नुहुन्थ्यो र मैले पनि सोध्थेँ बा एक दिन हाम्रो गाउँमा गर्नुपर्छ भनेर उहाँले यो असहज अवस्थामा विश्व मानव दुनियाँको फरक परिभाषा र विश्व मानव दुनियाँलाई कोभिड-19 कोरोना भाइरस जस्तो यो महामारीको पेन्डामिक अवस्थामा यो कदम उठाउनु भएको छ। यो कदमले सम्भवतः भुम्लोमा रहेको समाजसेवीलाई अर्को एउटा नयाँ तरिका अथवा नयाँ ढङ्गले अगाडि बढ्नको लागि उहाँले प्रेरणा दिनुहुने भन्ने लाग्छ। यहाँ यो भुम्लोमा अथाह सम्पत्ति छ। यो भुम्लो गाउँपालिका आफैमा एउटा नेपालको झझल दुने गाउँपालिका हो। जो दोलाल घाटदेखि तल्लो भागलाई हेर्ने भने हामी यो तराईको विशेष गरी चितवनको माडी जस्ता ठाउँको वातावरण पाउँछौँ भने जब सल्ले आउँछौँ हामी यो मध्य पहाडी माथिल्लो उपत्यका चढेपछि मध्य नेपालको मध्य भूमिका मध्य वातावरण पाउँछौँ हामीले। जब चौबासमा पाउँछौँ हामी शीतल हिमालहरू, यो जुगल लाङटाङ जस्ता हिमालको काखमा हुर्केको यो चौबास ठाउँ आफैमा नेपालको एउटा झझल्को दिने यो भुम्लो गाउँपालिका। त्यसमा पनि भुम्लो गाउँपालिकासँगै अब जोडेको अर्को पर्याय नाम हो अथवा पर्यायवाची नाम हो भुम्लो गाउँपालिका भन्ने बित्तिकै ताराबहादुर कुवर, ताराबहादुर कुवर भन्ने बित्तिकै समाजसेवाको अविच्छिन्न एउटा पार्ट हो। जसले रहरका लागि समाजसेवा गर्दैन, जसले नामका लागि समाजसेवा गर्दैन, जसले दुई दिन देखाउनको लागि मिडियामा चर्चामा कमाउनको लागि ताराबहादुर बाले समाजसेवा गरिराख्नु भएको छैन।
र म रेडियो क्रान्ति 90.4 मेगाहर्ज र भुम्लु सामुदायिक विद्यालय महासङ्घको तर्फबाट शब्दबाट अभिनन्दन गर्न चाहन्छौँ। र हाम्रो यो रेडियो भर्खरै जन्मेको भएको हुनाले भुम्लोको प्रतिभा र भुम्लोमा बसेर भुम्लोमा जन्मेर काठमाडौँमा गएर यो नेपाललाई चिनाउने काम, भुम्लोलाई चिनाउने काम गर्नुभएको छ। हिरो भुम्लो गाउँपालिका अथवा हाम्रो गाउँको हिरो, हाम्रो सबैको बा भनेर ताराबहादुर बालाई हामीले अब सम्मान गर्ने योजना बनाएका छौँ। हामी निकट भविष्यमै भुम्लोबाट विचित्र योगदान पुर्याउने र यो भुम्लोलाई नेपाल सामु चिनाउने यहाँका मूर्धन्य व्यक्तित्वहरू जसले आफ्नो यो भूमिबाट उहाँले धेरै उहाँका किताबहरूमा लेख्नु भएको छ, यहाँबाट खाली खुट्टा हिँडेर धेरै पटक बाटोमा सुतेर उहाँले जुन जीवनको कष्ट भोग्नु भएको छ, सायद लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो जस्तै गरी समुद्रको गहिराइमा डुब्दै नडुबा डुबेपछि रत्न गहिराइबाट रत्न टिपेर फर्क भनेको छ। उहाँले दुःखका अन्तिम क्षण देख्नु भएको छ। दुःखको परिभाषा उहाँसँग म अहिले परिभाषा गर्ने पक्षमा छैन र दुःख के हो, पीडा के हो र सेवा के हो भन्ने कुरा अब ताराबहादुर बाले सिक्नुपर्छ। ताराबहादुर बा यो देशको सम्पत्ति हो, यो देशको निधि हो, अब भुम्लोले उहाँलाई चिन्नुपर्छ। यो भन्न चाहन्छु। जसरी सुनकोशी र इन्द्रावती अविरल बग्छ, उहाँको समाजसेवाको यात्रा अविरल रहोस्। यो क्षितिजमा देखेको जुगल हिमाल र कञ्चन लाङटाङ हिमालको जस्तो अटल एउटा समाजसेवाको यात्रा छ, यो यात्रा सदैव रहोस्। जसरी यो हिमाल ठडेर रहेको छ, जसरी यो गढी ठडेर रहेको छ, यहाँबाट टेन्जिङ नोर्गे शेर्पा र एडमन्ड सर एडमन्ड हिलारीले यो बाटो तय गरेर सगरमाथाको उचाइ नाप्नुभयो र आज टेन्जिङ नोर्गे शेर्पाले त्यो हिमाल चढ्दै गर्दा हामी यो बाटोलाई बिर्सन सक्दैनौँ। त्यही भूमिमा जन्मेको ताराबहादुर बा हामी सबैको बा। यस अर्थमा मलाई म कर्मले बा भन्न रुचाउँछु, उहाँले सेवाले बा हुनुभएको छ, सबैको बा हुनुभएको छ। उहाँलाई सबैले एकपटक मेरो अनुरोध छ, उहाँलाई तालीका साथ सम्मान व्यक्त गरौँ। धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय महान जनसमुदायहरू। हामी यस बखत धेरै भाषणबाजी भन्दा पनि सेवाका भावमा छौँ। बिहान 8 बजीदेखि तपाईँहरू कुर्नु भएको छ, सायद ताराबहादुर बाको यो कर्म देखेर कुर्नु भयो होला। सायद एउटा नेता आयो भने यति धेरै कुर्ने आजकल मान्छेलाई फुर्सद हुँदैन र यस बेला गाउँघरमा थुप्रै कामहरू छ, चिसो बढेको छ। तपाईँको घरमा बाख्रा कुखुरालाई खोरमा थुनेर आउनुभयो होला। धेरै बुवा मम्मीले अघि भन्दै थियो खोरमा बाख्रा थुनेर आएको छु, कुखुरा स्यालले लग्यो कि यहाँ बाँदरले हैरान दिन्छ भनेको थुप्रै सुने मैले। हामी तपाईँलाई छिटै बिदा गर्छौँ र ताराबहादुर बालाई मेरो व्यक्तिगत तर्फबाट रेडियो क्रान्ति 90.4 मेगाहर्ज र सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको तर्फबाट शब्द र हृदयबाट सम्मान व्यक्त गर्छु र भुम्लोको एउटा छोरा हुनुको नाताले उहाँलाई यो यात्रा अझै जारी रहोस् र यो यात्रामा हामी पनि सहकार्य गर्न पाऊँ र इट्टा थप्न पाऊँ र यो पारी देखेको जुगल र लाङटाङ हिमाल जस्तो अटल शिरको त्यो यो हाम्रो शिरको टोपी र ताराबहादुर शिरको टोपी, बाको शिरको टोपी कहिले नझरोस्। यो यात्रामा हामी उहाँसँग सदैव रहनेछौँ र यो पनि घोषणा गर्न चाहन्छु, ताराबहादुर बाले काठमाडौँबाट हुने हरेक कार्यक्रमको प्रत्यक्ष प्रसारण रेडियो क्रान्ति 90.4 मेगाहर्जले भुम्लोवासी र काभ्रे आसपासका यो दुई तीनवटा जिल्ला सिन्धुपाल्चोक, रामेछाप र काभ्रे जिल्लालाई प्रत्यक्ष प्रसारण हामी गर्ने यस बखत घोषणा गर्न चाहन्छु।
यसै गाविसको कोड्कामा जन्मेर सम्पूर्ण देशवासीलाई नै सानोभन्दा सानो आफूले सकेको सहयोग गर्दै आएका छौँ। हाम्रो सहयोगमा उल्लेख्य पैसा नहोला, हाम्रो सहयोगमा उल्लेख्य धन सम्पत्ति नहोला, हामीले तपाईँलाई झोलाभरि केही दिएर पठाउन नसकौँला, तथापि हामी तपाईँहरूसँगै छौँ। तपाईँहरूको दुःखमा हामी पनि छौँ। हामी त्यही नै देखाउन चाहन्छौँ र हामीले गर्न पनि त्यही नै खोजेका छौँ। तपाईँको हरेक दुःखमा हामीले केही न केही सानो मलम लगाउन पायौँ भनेदेखि हामीले ठुलो हाम्रो सफलता पाएको महसुस गर्नेछौँ। र यसै क्रममा हामीले विगतमा पनि तपाईँहरूलाई स्वास्थ्य चौकी डाक्टर यसै डाँडामा ल्याएर हामीले उपचार गराउने, औषधि वितरण गर्ने काम पनि बेला बेलामा गर्ने गरेका छौँ। भूकम्प पछाडि हामीले केही पीडितहरूलाई, भूकम्पबाट पीडितहरूलाई हामीले त्यो पीडामा सानोभन्दा सानो हाम्रो प्रयासमा केही सहयोग हुन्छ भने हामीले सहयोग गरौँ है भनेर हामीले यसै गाउँका मान्छेहरूलाई हामीले सकेका सहयोग पनि गर्दै आएको जानकारी गराउँदछु। र हामी पनि यसै गाउँबाट, यही परिवेशबाट, यही समाजबाट हुर्केर गएको हुनाले हामीलाई यो समाजप्रति गर्व लाग्छ, माया लाग्छ र हामी केही गरौँ जस्तो लाग्छ। त्यो हाम्रो भावना जागृत भएर आइरहेको छ, हामी गर्दैछौँ र हामी यो समाजभन्दा टाढा गइसकेका छैनौँ, हामी यही समाजसँग छौँ भन्नको लागि पनि हामी पटक पटक यो समाजमा आउने गरेका छौँ। मलाई लाग्छ आज तपाईँहरूलाई धेरै दुःख भएको छ।
मैले यहाँ सुन्दैछु 8, 8:30 बजीदेखि तपाईँहरू यहाँ आइसक्नु भएको छ। यो जाडोमा आफ्नो घरको काम छोडेर आउनुभयो होला। भन्नेले यहाँ के के नदिन्छ भन्ने होलान्, तर हामीले मन दिन्छौँ तपाईँहरूलाई, हामी सँगै छौँ है, केही पऱ्यो भने भनेर हाम्रो मन दिन्छौँ। त्यसैलाई ठुलो सम्झिनु होला भन्ने आग्रह गर्दछु। र यसै कुरामा समाजसेवामा एकदमै हृदयदेखि लाग्नुभएका यसै ठाउँका ताराबहादुर कुँवरज्यू मेरो आदरणीय दाई हुनुहुन्छ। मेरो दाईले देशैभरिका मान्छेलाई उहाँले सकेको सहयोग गर्दै आइराख्नु भएको छ। आफ्नै ठाउँको मान्छे, आफ्नै बुवा, आफ्नै काका, आफ्नै दाजुभाइहरूलाई त नगर्ने कुरै रहेन, उहाँले पक्कै पनि गर्नुहुन्छ। तर एउटा समस्या मैले के देखेको छु भने यो ठाउँमा राजनीति, मैले अघि पनि भने, म फेरि पनि दोहोऱ्याउँछु, राज गर्ने नीति मात्रै भयो, सेवा नीति हुनु पर्यो। मेरो फेरि माग गर्छु म, सेवा नीतिमा परिवर्तन गर्नु पर्यो, सेवामा लाग्नु पर्यो। तपाईँहरूलाई सधैँ विपन्न देखाइरहने, तपाईँहरूको आर्थिक अवस्थालाई उकास्नतिर केही पनि नगर्ने, तपाईँहरूको स्वास्थ्य अवस्थालाई के चाहिँ सहयोग पुर्याउने त भनेर एउटा योजना नबनाउने, यो गलत भइरहेको छ। यही ठाउँले स्वास्थ्यको अवस्था सुदृढ बनाउनुपर्छ। यही ठाउँमा शिक्षाको अवस्था, हाम्रा छोराछोरी भाइ भतिजाले यही ठाउँमा राम्रो शिक्षा पाउने वातावरण बनाउन एकदमै जरुरत छ। त्यो क्षेत्रमा हामी ताराबहादुर कुँवर र म शेरबहादुर कुँवर पनि लागिरहेका छौँ। एउटै समस्या के भने यो ठाउँबाट को मान्छेलाई के आवश्यकता छ भनेर हामी कहाँ पुर्याउने काम, समाचार पुर्याउने काम एकदमै कम भइरहेको छ। हामी यो ठाउँमा आउने जाने, हामी यो ठाउँमा बस्ने, तपाईँसँग घुलमिल गर्ने एकदमै कम छ। हामी पेसाको कारणले, आफ्नो कामको कारणले, रोजीरोटीको कारणले हामी यो कुरामा कम भइरहेको छ। मलाई लाग्छ यो ठाउँको अगुवाहरूले, टोलका समाजसेवीहरूले, गाउँका समाजसेवीहरूले, वडा अध्यक्षले, वडा सदस्यहरूले, जो तपाईँहरू लिडिङमा हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँहरूले यो ठाउँको वास्तविक समस्यालाई उजागर गर्नुपर्छ। त्यो हामी जो समाजसेवी भन्न रुचाउँछौँ, जो समाजको लागि पैसा खर्च गर्छु भन्दै हिँड्नु भएको छ, ताराबहादुर कुँवर जस्तो मान्छे, उहाँहरूकोमा तपाईँहरूको दुःख पुग्नुपर्छ अनि बल्ल थाहा हुन्छ, नत्र हामीलाई कसरी थाहा हुने, हामीलाई त थाहै हुन्न। यही कुरा यो समाजलाई म आगामी दिनमा शिक्षामा कहाँ कमजोरी छ, हामीले के गर्न सक्छौँ, स्वास्थ्यमा के कमजोरी छ, हामी के गर्न सक्छौँ भन्ने कुरा यहाँ अग्रजहरूले, तपाईँको टोलको अग्रजहरूले अनि गाउँका अग्रजहरूले त्यो कुरा हामीसम्म पुर्याइदियोस् भन्ने हामी चाहन्छौँ। र यसै सिलसिलामा आज गर्नुभएको तपाईँहरूलाई ताराबहादुर कुँवरले तपाईँहरूले हातभरि झोलाभरि पैसा दिएर पठाउनुहुन्न होला। मलाई लाग्छ उहाँले स्वास्थ्यको सामग्री केही तपाईँहरूलाई दिनुहुन्छ। त्यसको अर्थ के हो भने हामी दिन त थोरै दिन्छौँ, तपाईँहरूलाई नगन्ने होला, थोरै, एक हप्तालाई पुग्ला, एक महिनालाई पुग्ला, तर त्यसले के देखाउँछ भने मेरो विचारमा हजुरहरूले के बुझिदिनुपर्छ भने आज लगाइराख्नु भएको मास्क हामी गाउँमा घाँस काट्न जाँदा, बाख्रा चराउन जाँदा त लाउनु नपर्ला, तर यो हुलमुलमा आउँदाखेरि, भिडभाडमा जाँदाखेरि चाहिँ हामीले मास्क लाउनु पर्ने रहेछ है अहिलेको रोगको कारणले भन्ने बुझाउँछ। त्यही बुझाउन खोज्दैछौँ हामी। त्यही बुझाउने काम चाहिँ ताराबहादुर कुँवरले आज गर्न खोज्दै हुनुहुन्छ। तपाईँहरूलाई एउटा बानी बसाउने, सजग गराउने काममा उहाँको यो पहल कदमी हाम्रो जीवन उपयोगी बनोस्, उहाँको कदम सफल होस्, मेरो शुभकामना छ। र तपाईँहरूलाई अर्को कुरा जानकारी के गराउँदैछु भने मेरो पर्सनल्ली, मेरो व्यक्तिगत, म जुन क्लबमा इन्भल्भ छु, Rotary Club of Bagmati भनेर यहाँहरूलाई जानकारी होला। अघिल्लो वर्ष हामीले 11 जना वरिष्ठ डाक्टरहरूलाई यसै ठाउँमा ल्याएर हामीले तपाईँहरूको दुःखमा मलम लाउने प्रयास गऱ्यौँ, केही औषधि वितरण गर्ने काम गऱ्यौँ। तपाईँले काठमाडौँसम्म जान नपर्ने गरी घरमै डाक्टर आइपुगे, हाम्रो गाउँठाउँमै डाक्टर ल्याइदिने काम गऱ्यौँ हामीले। त्यसलाई यो कोरोना नभएको भए हामीले यही बेला हामीले हाम्रो योजना अहिले पनि थियो, तिनै 11 जना डाक्टर हामीले फेरि ल्याउने थियौँ हाम्रो गाउँठाउँमा। तथापि त्यो योजनालाई म अन्त जान दिन्न, त्यो मेरो बाचा भयो। ती डाक्टरलाई म यही ठाउँमा फेरि चाँडोभन्दा चाँडो ल्याउनेछु, तपाईँहरूको घाउमा मलम लाउनेछु। त्यो लगायत मेरो टिमले तपाईहरुलाई एउटा योजना बनाइराखेको छ। हाम्रो गाउँको चौबास सम्पूर्ण वडाको 80 देखि 100 घर परिवारलाई हामी तपाईहरुलाई उद्यमशीलता, एउटा काम गर्नुपर्छ, रोजीरोटीमा लाग्नुपर्छ, तर त्यसको लागि स्रोत खोइ त, स्रोत सिडमनी बिउ खोइ त, बिउ भन्नको लागि तपाईहरुलाई साह्रै विपन्न तर उद्यमशील भएका गरिब भनिएका महिला जो सहारा विहीन हुनुहुन्छ, बेसहारा भन्छौँ हामी, त्यस्ता दिदीबहिनी आमाहरूलाई हामीले एउटा योजना बनाउँदैछौँ। आशा गरौँ हाम्रो मूलखर्कको भीमसेनले हाम्रो योजना तुहिन नदिउन्। तपाईँहरू सबले हामीलाई दुवा माग्दिनुहोस्, प्रार्थना गर्नुहोस्, हाम्रो योजना सफल होस्, हाम्रो गाउँमा त्यो पैसा आओस्।
र यो हजुरलाई नमस्ते किताब बेचेर मैले 10 लाख रुपियाँ पैसा कलेक्सन गरेको थिएँ। यो 10 लाख रुपियाँ पैसा लगेर मैले एउटा मेसिन किने भए त हुन्थ्यो, अथवा एउटा गाडी किनेर चढे भए पनि हुन्थ्यो, अथवा केही व्यवसाय गरे हुन्थ्यो। तर त्यो 10 लाख चाहिँ भएन। यो चाहिँ हामीले यो ठाउँमा 2 कक्षा पढ्न छोडेर गएको, खाली खुट्टा चप्पल पनि थिएन 11 वर्ष उमेरमा। त्यसले गर्दा अब अहिले त हामीले पहिलाको जस्तो होइन रहेछ यहाँ, अहिले त सबै धनी भइसकेका छन्। पहिला हाम्रो पालामा जस्तो हो भने चाहिँ मैले पढ्नलाई खर्च नपाएर काठमाडौँमा गएर न रगतको नाता, न फरियाको नाता, न कोही चिनेको छ, न कोही जानेको छ, अर्काको ठाउँमा न टेलिफोन छ न के छ, त्यस्तो ठाउँमा गएर 11 वर्ष उमेरदेखि दुःख गर्न जुन पर्यो। त्यसले गर्दाखेरि यहाँ हामी 2 कक्षामा सुशीला काकी र हामीसँगै थियो, साथी त उहाँ हुनुहुन्छ, 2 कक्षामा हामीसँगै पढ्थ्यो यहाँ। अनि त्यो काठमाडौँ गएर हामीले त्यसरी नै जुन दुःख गऱ्यौँ र गरेर चाहिँ अर्काको घरमा काम गरेर विभिन्न गरेर मैले 6 कक्षा पढेँ। 6 कक्षा भनेको त धेरै हो नि है। अनि मैले आजभोलि कहीँ कहीँ गएर मैले बोल्नु पऱ्यो भने हेर म चान्चुने पढाइ मान्छे होइन बुझिस्, तैँले मात्रै पढ्न जानेछ, ताराबहादुरको 6 कक्षा पिएचडी गरेर बुझिस् भनेर त्यसरी पनि फुर्ती लगाइदिन्छु कि मैले। अलिकति भए पनि 6 कक्षा पिएचडी गरेर मान्छे हो। त्यसो भए चौबास भुम्लुको कोड्कामा बस्ने तारेले 6 कक्षा पिएचडी गरेको हो रहेछ, मेरो भतिजोले मेरो भाइले भनेर तपाईँहरू गर्व गर्नुहोस्। अनि त्यही किताब चाहिँ आज यो हजुरलाई नमस्ते किताब चाहिँ बेचेको 10 लाख रुपियाँ पैसा चाहिँ मैले यो ठाउँका यो चौबास 4 अब भुम्लु 4को मान्छेहरूलाई कोही कसैलाई पैसाको कारणले पढ्न पाएनन्, पैसाको कारणले ड्रेस हाल्न पाएनन्, पैसाको कारणले किताब किन्न सकेनन्, कापी कलम किन्न सकेनन् भने अब त्यसको लागि भनेर छात्रवृत्ति भनेर मैले घोषणा गरिदिएको थिएँ। त्यसको ब्याज गरेर त्यो मैले पढेदेखि दिनुपर्ने, तर दिनलाई के भयो भन्दा यहाँ के मिलेन के मिलेन, अब त्यत्तिकै बोलाएर आफू आएर एक्लै दिने कुरो भएन। संस्थागत हिसाबले दिनको लागि यहाँ हाम्रो आदरणीय अध्यक्षज्यू लोकबहादुर कुँवरज्यूसँग सहकार्य भइरहेछ। अब त्यसलाई दर्ता गर्नुपर्ने हो भने दर्ता गऱ्यो भने त्यसबाट आउने ब्याज त्यो वकिलले दिँदै ठिक हुने रहेछ। अनि के के गर्ने भनेर अब सल्लाह भइरहेछ। त्यो पनि हामी निकट भविष्यमा छिटै नै त्यो छात्रवृत्ति पनि दिनेछौँ। यति कुरा यहाँहरूलाई हामीले जानकारी गऱ्यौँ। अनि तपाईँहरू भन्नु होला फेरि अर्को कुरो, यो त भयङ्कर पैसा कमाइसकेको रहेछ तारेले, त भयङ्कर पैसा कमाएर यो त अरू पनि रहेछ भन्नुभयो, त्यो होइन। मलाई पुग्ने कमाएको छु, मेरो छोराछोरीलाई पुग्ने कमाएको छु है। मान्छेलाई आफ्नो पुग्ने कमाउने हो, न विनोद चौधरीले अरूलाई पालेको छ, न बिल गेट्सले अरूलाई पालेको छ होइन, आफूलाई पुग्ने कमाउने हो। त्यसकारण हामीले यहाँ रित्तो हात गएको मान्छेले आज काठमाडौँ गएँ, 2-3 घर बनायौँ, हेटौँडातिर 1 कट्ठा जग्गा किन्न नसक्ने मान्छे 2 बिघा जग्गा किन्यौँ होइन। अनि ताराबहादुरलाई 1000 रुपियाँ ऋण ल्याउन भनेर सयौँ मान्छेलाई सापट माग्दै हिँड्यौँ। माग्दै हिँड्दाखेरि 1000 कसैले पत्ताएनन्। आज मलाई ब्याङ्कले 15 करोड ऋण दिँदछ। फेरि तारेले घर मात्रै किने त तर जग्गा पनि जोडेछ, अनि ऋण चाहिँ रहन्छ भन्नु होला। 11देखि 15 करोडको बिचमा ऋण पनि ब्याङ्कले पत्ताएको छ। यति कुराहरू यहाँहरूलाई मैले जानकारी गरेँ। धेरै लामो भाषण ठोकेँ। यहाँहरूले अब ताली पनि दह्रो बजाइदिनु भयो। मेरो गाउँको आदरणीय दाईहरू, तपाईँहरूलाई चाहिँ हामी अहिलेसम्म कुनै राजनीतिक पार्टी पनि छैनौँ भनिसक्यौँ है। फेरि यो भविष्यमा के होला त्यो चाहिँ म भन्न सक्दिनँ। फेरि भविष्यमा कतै देशको सेवा त गर्नु परेन भने नेपाल आमालाई बनाउनु परेन। त्यहाँ जाने भनेको पैसा कमाउनु जाने होइन। तपाईँले एउटा कुरा पनि म भनिराख्छु, हाम्रो पहिला सत्यमान लामा र शैलेन्द्र कुमार उपाध्यायले चुनाव लड्या, म भन्छु है तपाईँहरू सुन्नु। अनि हाम्रो गाउँको दाइसाला भन्ने हुनुहुन्थ्यो, उहाँले 50-50 रुपियाँको दरले एउटा भोटको पैसा लिनुभएछ, अनि एउटा रामो पनि दिएछ। अनि 50-50 पैसा पनि आयो, रामो पनि आयो।
भनेपछि भोट त लुसु लुसु हालिदिए। अनि जित्ने बेला शैलेन्द्र कुमार उपाध्यायले जित्यो। अनि म गएँ शैलेन्द्र कुमार उपाध्याय घरतिर भोलिपल्ट त्यो अर्को एकजना साथ लिएर गयो। अनि त्यहाँ गएपछि हाम्रो त्यहाँ एकजना हुनुहुन्थ्यो राजनीतिक कार्यकर्ता, उहाँसँग पछि लागेर ए तपाईँ किन आउनुभयो यहाँ? अनि अब हाम्रो गाउँ विकास लानु पऱ्यो, के के गर्नु पऱ्यो, जागिर खुवाउनु पऱ्यो छोरालाई भनेर के के भन्न थाले। हेर्नुहोस् तपाईँहरूले यहाँ जाने भएर आउने होइन, मैले तपाईँहरूको यो भोट त्यसै पाएको छु, कति पैसा खर्च गरेर थाहा छ तपाईँलाई? अनि मेरो घरबारी सिद्धेको थाहा छ तपाईँलाई? अनि तपाईँहरूलाई फकाउनलाई मैले 2 वर्षसम्म तपाईँहरूको बिहेमा, म बेफुर्सदी मान्छे, बिहेमा झन् त मर्दा मलामी पूजामा प्रसाद खान, अनिखेरि त्यहाँबाट तपाईँहरूको दुनियाँ हस्पिटलमा उपचार गर्न दुनियाँ ठाउँमा म जानु पर्यो। त्यसले गर्दा अब मेरो घरखेत सिद्धिसकेको छ, पहिले मेरो घरखेत उकासौँ, अनिखेरि त्यहाँबाट विकास निर्माणको कुरो गरौँ न, अहिले तपाईँ घर गइहाल्नुहोस् भनेको मैले सुनेको छु। त्यसो भए तपाईँहरू अब चुनाव आएपछि जोसुकै उम्मेदवार उठुन्, तपाईँहरूले पैसा खर्च गर्ने उम्मेदवारलाई गाउँमा छिर्न नदिने, कुरो बुझ्नुभयो? अनि यस्ता भ्रष्टाचारीहरू ठुला कुरा गर्नेलाई गाउँमा छिर्न नदिने। अनि दिने कसलाई भन्दाखेरि इमान्दार सत्य मान्छे जो छ, जो निष्कलङ्की छ, त्यसलाई आफ्नो घरको गुन्द्रुक र ढिँडो खान दिएर, आफ्नो घरमा जे पाकेको छ त्यो खान दिएर भोट दिने। अनि चुनाव आयो भने झुटा आश्वासन लाउन लाएर चाहिँ के अरे ल यो बाटो बनाइदिन्छु, तपाईँको छोरालाई जागिर लगाइदिन्छु, तपाईँको छोरीलाई विदेश पठाइदिन्छु, अथवा यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर झुटा आश्वासन दिएर, यहाँ चाहिँ त्यो माथि डाँडामा एउटा मन्दिर बनाइदिन्छु भनेर झुटा आश्वासन दिएर चुनाव चाहिँमा भोट दिने काम नगर्नु होला। र राँगो खसी कुखुरा लोकल ठर्रा बियर हुस्की जे खाएर भोट नदिनु होला। त्यो खाएर भोट दिनुभयो भने हाम्रो गाउँ पछाडि पर्यो, कुरो बुझ्नुभयो? अनि विज्ञ त फलाना ठाउँको विद्वान छ भनेर त्यस्ता मान्छेलाई भोट दिनुभयो भने तपाईँ आफ्नो ठाउँका मान्छे, आफ्नो यो ठाउँलाई माया गर्ने मान्छे, यी जसरी आज मैले धेरै मान्छेलाई बोलाएको छु नि, बोलाउँदा धेरै मान्छेले आएन नि, आएको यी माया गर्ने मान्छेहरू होइन, त्यस्तै यहाँ माया गर्नेहरू मान्छे, त्यस्ता त्यस्ता मान्छेलाई तपाईँहरूले भोट दिन मैले आवश्यक ठान्छु। त्यसले गर्दा म तपाईँहरूलाई भविष्यमा के हुन्छु के गर्छु थाहा छैन, मौका पाएँ भने देशमा गएर मैले आजसम्म भोगेका 11 वर्षदेखि आज 55 वर्षसम्मको उमेरमा भोगेको कुराहरू गरेर देखाउँछु। मलाई पुग्ने मैले कमाइसकेको छु, मेरा छोराछोरीलाई पुग्ने पनि कमाइछु, उनीहरूलाई पुग्ने उनीहरूले कमाउँछन्, मेरो बुढालाई बुढीलाई पुग्ने पैसा कमाइसकेको छु। ल तपाईँलाई कति कति चाहिन्छ जग्गा मेरो अंशको टुक्रा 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 पारेर लालपुर्जा दिइदिउँला। यति यति यहाँलाई मैले भने। र अब हामीले तपाईँहरू आफूलाई आत्मबल दह्रो गर्नुहोस्। यो संसारमा धनी र भाग्यमानी मान्छे भने हामी हौँ भन्नुहोस्। सहरमा बस्नेहरू 18 घन्टा खट्नुपर्छ। तपाईँहरूलाई म भनौँ 18 घन्टा त म जहिले पनि खट्न आउँछु। तपाईँको बिहान 4 बजेदेखि खट्ने भनेको कोदालो खन्न जाने होइन, मल सोर्न जाने होइन, घाँस काट्न जाने होइन, फोन गरेर उफ्रिने उफ्रे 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 उफ्रे, उता गएर घाटा छ, उता काम भएको छैन, उता के भएको छैन, तँ फलाना ठाउँमा जा, तँ यहाँ गर, यसो गर, ए पैसा फाल्ने त, ए तैँले पैसा दिनस् भन्दा भन्दै बेलुका 8-10 बजिसकेको हुन्छ। अनि 10 बजी गयो, बाह्र बजे निन्द्रा, 4 घन्टा पनि सुत्न पाइने। हेर्नुहोस् यो समस्या भने तपाईँले यसरी बुझ्नुहोस् र आफूलाई भाग्यमानी सम्झिनुहोस्। यति भन्दै यहाँ त अब यो कोभिड महामारी सुरु भइसकेदेखि यता घाटा त संसारलाई हो, नाफा त कसैलाई छैन। अनि संसारलाई घाटा छ भने दिनको चाहिँ नि एक दिनमा तपाईँको झन्डै झन्डै 1 लाख रुपियाँ घाटा खाने मान्छेले अथवा 1,50,000 रुपियाँ घाटा खाने मान्छेले दिनको अर्को 10,000 थपेर के चाहिँ बिग्रियो? त्यसै घाटा उसै घाटा, 1,50,000 घाटा खानु 1,60,000 घाटा बोल। त्यो हिसाब किताबले मैले चाहिँ निरन्तर यो अवधिमा चाहिँ 1700 जना 1700 परिवारलाई चाहिँ मैले चामल, दाल, नुन, तेल, मस्यौरा, आलु रात बाँडे। 1700 जना भने एक छाक मात्रै खाने होइन, 1700 जना, 1700 परिवार, 1700 परिवार चाहिँ मिनिमम 15 दिन उनीहरूको घरमा 5-7 जनाको परिवार चाहिँ 15 दिन खान मिल्ने गरी। त्यसमा चाहिँ नि दृष्टिविहीनहरू, अपाङ्ग अशक्तहरू, एकल महिलाहरू, सुत्केरी महिलाहरू, वृद्ध वृद्धाहरू, जो जो मजदुरहरू, जो जो चाहिँ नि चुलो बाल्न गाह्रो हुन्छ ती मान्छेहरूको लागि मैले समर्पण गरेर चाहिँ नि 1700 परिवारलाई अस्तिसम्म मैले रात बाँडेर आएको यो यहाँहरूसम्म चाहिँ जानकारी गरेँ। र त्यति गर्दै त्यस्तै चाहिँ यही अवधिमा चाहिँ नि रगतको अभाव भयो भनेर फेरि 5 हप्ता चाहिँ मैले चाहिँ 5 हप्ता रक्तदान अभियान चलाएँ। 5 हप्तामा तपाईँको चाहिँ 163 पाउन्ड रगत, 1 पाउन्ड रगत पाउनलाई सांसदलाई भन्ने, वडा अध्यक्षलाई पनि, मन्त्रीलाई भन्दा नि लिन गाह्रो हुन्छ भने 163 पाउन्ड रगत चाहिँ मैले कलेक्सन गरेर नेपाल रेड क्रस सोसाइटीमा मैले पठाइदिएको छु। तपाईँहरूको यो भतिजोले, तपाईँहरूको भाइले, तपाईँहरूको दाइले त्यो सबै हामी चाहिँ यसको श्रेय म मात्रै मैले त व्यवस्थापन मात्रै मिलाएको, रगत अरूले दियो हो नि त। ती भाइहरूलाई, ती रक्तदाताहरूलाई सलाम गर्न चाहन्छु यहीँबाट। र अर्को कुरो चाहिँ यहाँलाई भनौँ, अब चेपाङ बस्तीमा चाहिँ 2 लाख भन्दा बढी कलेक्सन भइसकेको छ। उहाँले दिए जस्तै पैसा अरू दिए त मैले त 41,000 हाले हो। अनि त्यो पैसाले अब हामीले बनाइदिन चाहेको जस्तो घर चाहिँ त्यहाँ अब बनाइदिन सक्छौँ। तर त्यो बनाउनको लागि अब अहिले कस्ता कस्ता मान्छे आयो भने ए बाबा राष्ट्रमा सरकारै नभएको जस्तो, नगरपालिकै नभए जस्तो, यत्रो यत्रो एनजिओ आइएनजिओ करोडौँ डलर पचाउने एनजिओ आइएनजिओहरू के गरेर बस्या भन्ने सन्देश प्रवाह भएको हुनाले अब अहिले एनजिओ आइएनजिओले म हामी घर बनाएर हस्तान्तरण गर्छु भन्न आयो। अनि माडी नगरपालिकाले 85 लाख बजेट छुट्याएर हामी घरै बनाएर राख्छौँ ताराजी, भएन भने बनेन भने तपाईँको पैसाले बनाउला, यदि त्यहाँबाट बन्यो भने तपाईँको पैसा आय आर्जन अनि सिप विकासमा खर्च गरौँला भनेर ठाकुर प्रसाद ढकाल मेयर साहबले मलाई त्यही भन्नुभयो। त्यसमा हुनाले जे होस् घर बन्छ। मैले सुरुवात गरेको काभ्रेको चौबासको कोर्काको तारैले सुरु गरेको चाहिँ नि अभियानमा त्यहाँ घर बन्यो भने भइगयो, जसले बनायो के फरक पर्यो, अभियान त सुरु त मैले गरेँ हो। त्यसले गर्दाखेरि यहाँहरूसम्म चाहिँ यो कुरा मैले जानकारी गरेँ। र त्यस्तै गरी अनि यहाँ मैले चक्रपथ सफाइ अभियान चलाइराखेको कुरा पनि मेरा आदरणीय मेरा गाउँका मेरा दाजु दिदी बहिनी भाइहरूलाई जानकारी गराउनुपर्छ। 2071 सालदेखि हरेक हप्ता चाहिँ हामीले चक्रपथ सफाइ अभियान गर्छौँ। अब यहाँहरू चौबास सफा गर्न फुर्सद हुन्न, उहीँ हामी चक्रपथ कलङ्कीदेखि बस पार्छौँ, सफा गर्छौँ। यस अवधिमा हामीले हजारौँ ट्रक फोहोरहरू सङ्कलन गरेर हामीले चाहिँ डम्पिङ साइट पठाएका छौँ। रिङ रोड सफा गऱ्यौँ भनौँ न। अब त्यो चाहिँ अब फोहोरी बुद्धि लाग्यो भन्नु पऱ्यो होइन, अब फोहोर सफा गऱ्यो। अनि त्यसमा हजारौँ हजार मान्छे परिचालन भयो, ताराबाबुले एक्लै सफा गरे होइन। यसमा धेरै धेरै यी मेगा टेलिभिजनले हर हमेसा प्रत्यक्ष प्रसारण गरिदिएको छ। मेगा टेलिभिजनको बद्री प्रसाद पौडेलजी यही हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अनि त्यहाँबाट अब तपाईँहरूलाई एउटा कुरा के भन्नु भने यो आजको कार्यक्रममा चाहिँ मैले मेरो छोरी पनि महिला विशेषज्ञ डाक्टर थिइन्, जेठी छोरी। अनि जेठी छोरीले चाहिँ क्लब त्यहाँ हाम्रो पनि हेल्थ क्लब लैजाउँ भनेर भनेकी थिइन्। तर यो कोरोनाको महामारीमा यहाँ त्यो हेल्थ क्लब ल्याउँदा, हेल्थ क्याम्प ल्याउँदाखेरि फेरि अर्को चाहिँ समस्या होला भनेर स्वास्थ्य शिविर हामीले ल्याएनौँ। त्यसै गरी म पनि, मेरा ज्वाइँ पनि अर्थोपेडिक सर्जन हुनुहुन्छ, त्यो साना साना डाक्टर, विशेषज्ञ डाक्टर, महिला विशेषज्ञ भनेको त्यो एमडी डाक्टर हो मेरो छोरी पनि, अहिले प्रसुति गृहमा त्यहाँ काम गर्छन्। अनि त्यसै गरी चाहिँ तपाईँको म पनि रोटरी क्लब अफ त्रिपुरेश्वरमा चाहिँ नि त्यहाँको चाहिँ नि सदस्य छु। मैले पनि रोटरी क्लबबाट पनि यो कार्यक्रम तपाईँहरूको यो जुन विभिन्न अप्ठ्यारो अप्ठ्यारो विपदको बेलामा सहयोग गर्न म पनि सक्छु। त्यस्तै गरी मेरो भाइले पनि गरिराखेको छ, हामीले अन्त पनि गरिरहेका छौँ। यहाँ पनि त्यस्तै पऱ्यो भने त्यो हामीले गर्न सक्छौँ। त्यस्तै लायन्स क्लब अफ काठमाडौँ धौलागिरीमा म आबद्ध छु, त्यसमा पनि गर्न सक्छु। र नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घ भनेको चाहिँ डोजरहरूको महासङ्घको चाहिँ म संस्थापक अध्यक्ष हो, त्यो महासङ्घबाट पनि केही गर्न सकिन्छ। त्यसै गरी म निर्माण व्यवसायी महासङ्घ भनेको देशभरि बाटो, पुल, सडक, भवन बनाउने महासङ्घको पनि दुई कार्यकाल त्यहाँको चाहिँ के अरे कार्य समिति सदस्य र त्यहाँको चाहिँ अहिले पनि वस्तुगत सदस्य भइराखेको कारणले त्यहाँबाट पनि हामीले केही गर्न सक्छौँ। सामान्य सबै मिलेको खण्डमा अनि एउटाले यस्तो गर्छु भने अर्कोले विरोध गर्यो भने त असम्भव छ। त्यो यति कुरा यहाँलाई मैले जानकारी गराएँ।
अनि यो जुन ताराबहादुर बाले सामग्री वितरण गर्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ अहिले?
राम्रो छ हजुर।
एकदम खुसी लागेको छ?
Thank you.
अनि के छ विकास?
विकास राम्रो।
अनि ताराबहादुर बालाई के भन्न चाहनुहुन्छ त?
हजुर, राम्रो होस् सर भनेर हामीले दियो औषधिहरू
ताराबहादुर बालाई के भन्न चाहनुहुन्छ त? हजुर हजुर हजुर, के के पाउनुभयो तपाईँले?
खायो।
ए, अनि ताराबहादुर बालाई धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर।
हस्, धन्यवाद दिन चाहन्छु। यतिखेर अर्को अङ्कलसँग कुराकानी गर्ने क्रममा छु। हजुरको शुभ नाम?
हजुर, बज्रबहादुर पहरी।
मेरो बजार बहादुर
अनि ताराबहादुर बाले के के सामान दिनुभयो तपाईँलाई?
मलाई त खोइ फुकाएर हेरेको छैन, दबाई दिएको होला नि त।
तपाईँ दिएको छ, राम्रो छ?
गजब छ नि त।
के भन्न चाहनुहुन्छ?
हजुर धन्यवाद छ, अब दिइहाल्यो, आफू नसक्ने बेलामा आफूले डल्लो पायो, खानु पायो भयो।
के भन्न चाहनुहुन्छ? हजुर हजुर हजुर, धन्यवाद भन्न चाहनुहुन्छ। हस्, यतिर अर्को एकजना आन्टीसँग
धन्यवाद, राम्रो होस्, अरू अरू देशमा पनि घुमेर खानु पाओस्।
बासँग ए आमैसँग कुरा गरौँ। आन्टी, हजुरसँग अलिकति कुरा गर्छु ल।
हजुर नमस्कार।
ल, तपाईँको शुभ नाम?
शुभ नाम माइली परी।
अलिकति यता बस्नु त आमा, उभिएर बस्दैन हुन्छ? एकछिन यति मास्क लाउनु ल। ल ठिक छ, यति। हजुरको शुभ नाम?
माइली पहरी।
कति वर्ष हुनुभयो?
अब यो वर्ष त धेरै भयो हजुर।
60 वर्ष।
डाक्टर
अनि यो के के सामान दिनुभयो त ताराबहादुर बाले?
खोइ के हो
अनि कस्तो लागेछ तपाईँलाई?
हजुर
ताराबहादुर बालाई के भन्न चाहनुहुन्छ?
हजुर के भन्नु जाने
धन्यवाद भन्न चाहनुहुन्छ?
नमस्कार।
हस्, धन्यवाद। यतिखेर अर्को बासँग पनि कुराकानी गरौँ।
हजुर
हजुरको शुभ नाम? घटन के भन्नुभयो? घटन मिजार। कति छ यहाँ मिजारहरू?
दुई चार
दुई चार घर छ। अनि कस्तो लाग्यो यो सामान पाउँदा तपाईँलाई?
राम्रै लाग्यो,
खुसी लाग्यो? के भन्न चाहन्छ ताराबहादुर बालाई?
राम्रो गरियो।
ए यस्तो सामान फेरि ल्याइदियोस् भन्न चाहनुहुन्छ? योभन्दा पहिले पनि पाउनु भएको थियो? के नाम भन्नुभयो? घटन गजमेर, घटन मिजार। ए भनेपछि यस्तो सामान अहिले वडाले दिएको थियो कि तपाईँलाई? छैन? दलितहरू कति छ यहाँ?
6, 10, 11 घर।
10-11 घर छ। हजुरको शुभ नाम?
म मेरो गोरेबहादुर।
गोरेबहादुर मिजार। अनि कति छ मिजार घर यहाँ?
12 घर है, 13 घर
अनि के के पाउनुभयो तपाईँले यहाँ?
खै यहीँ।
खुसी लागेको छ?
एकदम राम्रो।
के भन्न चाहन्छ ताराबहादुर बालाई?
धन्यवाद,
धन्यवाद भन्न चाहन्छ। ताराबहादुर बाले यस्तो काम फेरि गरोस् भन्न चाहनुहुन्छ है?
यो सक्ने बित्तिकै
कति वर्ष हुनुभयो हजुरले?
खै 68।
68। अनि मिजार कति छन् अहिले यहाँ?
अहिले यहाँतिर त छैन धेरै, 3-4 जना होला, अरू घर घरमै छैन आएकै।
ए आएको छैन? खुसी लागेछ, धन्यवाद भन्न चाहनुहुन्छ।
मेरो नाम रामप्रसाद।
रामप्रसाद चौलागाई। जुन ताराबहादुर बाले जुन समाजसेवा काम गर्नुभएको छ, एउटा यहीँमा जन्मेर पनि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
राम्रो काम गर्नुभयो
उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
उहाँलाई राम्रो, उहाँले राम्रो समाजसेवी गर्नुभयो।
हजुर
यो कोरोनाको बेला, यस्तो महामारीको बेला केही सहयोग गर्नुभयो।
हजुर हजुर
यो केही महामारी नफैलोस्, सचेत हुन् भनेर।
हजुर, धन्यवाद दिन चाहनुहुन्छ। अनि जस्तो यस्तो समाजसेवी तपाईँकै गाउँमा जन्मेको छ, अनि यस्तो समाजसेवाको पाटोमा अब लाग्नलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ युवाहरूको तर्फबाट?
हामी युवाहरूको तर्फबाट चाहिँ हामी सबै अब मिलेर सबै सचेत भएर सबैले सहयोग पनि गर्नुपर्छ।
हजुर हजुर हजुर, त्यही भन्न चाहनुहुन्छ। हस्, धन्यवाद। अनि अर्को बाले पनि पाउनुभयो? शुभ नाम?
लेखमा
मेघबहादुर कुवर। कति वर्ष हुनुभयो?
64 वर्ष
ताराबहादुर बा को पर्छ तपाईँको?
भतिजो वर्ष
ए भतिले यस्तो काम गर्दै चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेको,
अनि के भन्न चाहनुहुन्छ त?
धन्यवाद।
अनि यस्तो काम फेरि फेरि गरोस् भन्न चाहनुहुन्छ? उहाँले थुप्रै काम गरे भने भन्नुभयो होइन। अनि जस्तो यस्तो समाजसेवी काम गर्ने अरू अरू मान्छेले चाहिँ के अनुरोध छ तपाईँको? धन्यवाद सर, आउँछ भन्नु ल। हस्, धन्यवाद। हजुर हजुर, बाँडो बाँडो बाँडो। यो यो चौबासको यो वडा कार्यालयमा रहेको चौबास डाँडाबाट यो प्रत्यक्ष तपाईँलाई जानकारी गराउन चाहन्छु।
अब यहाँ आएको मान्छेलाई दिइसकौँ अनि त्यहाँबाट।
मित्रहरू, यति बेला हामीले यो ताराबहादुर कुवरको यो पवित्र कार्यप्रति चौबासको जनताले सलाम व्यक्त गर्नुभएको छ र चौबासको जनता अथवा भुम्लुको जनताले गर्व गर्न योग्य काम गर्नुभएको छ र उहाँ चौबासको मात्रै नभएर एउटा नेपालकै वरिष्ठ समाजसेवीको रूपमा चिन्नुहुन्छ र उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष रिपोर्टिङसहित क्रान्ति लामा, चौबास।
रेडियो क्रान्ति, 90.4 मेगाहर्ज, कोसीपारीको आवाज, कोसीपारीको आवाज।